नाकाबन्दीको कारण देखाउँदै बजारमा इन्धनदेखि दैनिक उपभोग्य वस्तुको चरम अभाव सिर्जना गराइएको छ। बजार चरम महँगी र कालोबजारीसँगै अराजक बन्दै गएको छ। यो संकटको समाधान कसरी गर्ने भन्ने संकटकालीन ठोस योजना सरकारले ल्याएको छैन, जसको कारण देशभरि मानवीय संकट सिर्जना भइसकेको छ।
भारत सरकारले नाकाबन्दी लगायो नेपाललाई। यी नेताहरूले अब त्यहाँ मध्य तराईको राज्य छुट्याइनु भएर ढाँचिया कारणले गर्दाखेरि यो अवस्था देशमा सबै जनतामा आइपर्यो सङ्कट। यो हुनु भएन कसैमा पनि। अब नेताहरूले चाहिँ यो समस्या समाधान गर्नुपर्छ। चाँडै हाम्रो देशको चाहिँ जनताको चाहिँ सङ्कट समाधान गर्नैपर्छ र ग्यास पेट्रोल जसरी जहाँबाट ल्याएर भने पनि जनतामा वितरण गर्नुपर्छ। यो समस्या समाधान भएन भनेदेखि देशमा ठुलो आक्रोश हुनेछ।
धेरै जस्तो एन्टिबायोटिकहरूमा इन्जेक्सनहरू अनि तपाईँको इन्डियाबाट आउने औषधिहरू प्रायः जसो 70% जस्तो चाहिँ सर्टेज।
त्यसो त ग्यासको विकल्पमा दाउरा बिक्री गरेको सरकारले न त धुवाँ रहित थोरै दाउरामा बल्न सक्ने चुलोको विकल्प दिन सके, न तेस्रो मुलुकबाट इन्धन आयात गरेर जनजीवन सहज बनाउन नै सकेका छन्, जसको कारण समस्याले विकराल रूप लिँदै गएको छ। कतै अभाव सृजना भएर त कतै अभाव सृजना गराएकै कारण अहिले सबै क्षेत्र अस्तव्यस्त बनेको छ। सरकारसँग इन्धन र दैनिक उपभोग्य वस्तुको अभाव टार्ने योजना त छैन नै, तर संकट व्यवस्थापन गर्ने छुट्टै नीति समेत छैन।
दुर्भाग्य कुरा के छ भने नेपालमा अन्य विदेशी मुलुकहरू जहाँ चाहिँ यस्तो समस्याहरू जहाँ पनि पर्छ, यो यहाँ मात्र होइन। जस्तो जापानमा पटक्कै पछि भुइँचालो गइरहन्छ र त्यो भुइँचालो जाँदाखेरि तपाईँको त्यहाँको क्राइसिस म्यानेजमेन्टको लागि एउटा अलग्गै चाहिँ सिस्टम तयार गरिराखेको हुन्छ, नियम कानुन अर्कै हुन्छ। त्यो बेलामा सामान्य जुन सिस्टमले चल्ने थियो नि, त्यो सामान्य सिस्टममा चल्ने चाहिँ उसलाई नियम कानुन अथवा व्यवस्थालाई उसले स्टप गर्छ र अर्को चाहिँ इमर्जेन्सी पिरियडको लागि भनेर राखिएको जुन ऐन कानुन होस् कि अथवा चाहिँ सिस्टम हो, यो आपूर्ति व्यवस्था प्रणालीदेखि लिएर सबै कुराहरू त्यसलाई चाहिँ लागू गर्छ। त्यसले गर्दाखेरि के हुन्छ भने तपाईँको त्यो आपूर्ति व्यवस्थादेखि लिएर सेवा र वस्तुको जुन आपूर्ति गर्नुपर्छ नि त्यो वस्तु तिनीहरूलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ उनीहरूले परिचालन गर्दछ र आम उपभोक्ताले त्यसलाई महसुसै गर्दैन।
सरोकारवालाहरूले सरकारलाई यो आपतकालीन अवस्थामा आपूर्ति व्यवस्थापन सहज बनाउन विभिन्न विकल्पसहित सुझाएका छन्।
अब सबैभन्दा प्रभावकारी विकल्प भनेको बङ्गलादेश पनि देखिँदैन, किनभने त्यसको पनि बाटो इन्डियाबाटै आउनु पर्यो, उसले रोकिदियो भने हुँदैन। त्यसकारणले अहिले नगरी नहुने कुरा चाहिँ चाइनासँगको सम्पूर्ण बाटोलाई 7 दिने टेन्डर खोलेर फटाफट भएभरका डोजरहरू, इक्विपमेन्टहरू लगेर ती बाटो ठुलो बढाउने र चाहिँ उसँग व्यापारिक सन्धि सम्झौता जे गर्नुपर्छ गरेर चाँडोभन्दा चाँडो आधारभूत चिजहरू काठमाडौँमा सप्लाई गर्नु नै राम्रो विकल्प, व्यावहारिक र प्रभावकारी विकल्प हो। क्राइसिस म्यानेजमेन्ट भनेर छुट्टै क्राइसिस नआइकन त्यो सिस्टम बन्द रहन्छ यहाँले। अब यसको चाहिँ नि होला, तर अब अहिले त्योभन्दा पनि चाइनासँगको चाँडोभन्दा चाँडो सरकारले सबै सम्पूर्ण रकममा यदि बजेट छैन भने अर्को शीर्षकको बजेट रकमान्तर गरेर लगेर भए पनि बाटो खुलाएर एक हप्ताभित्र, 15 दिनभित्र, एक महिनाभित्र जति सक्दो चाँडो यो समस्याको समाधान हुनुपर्छ।
पहिलो कुरा त यहाँ भएका इन्डस्ट्रीहरूलाई पनि चाहिँ कार्यान्वयन पुनः सञ्चालन गर्नेतिर प्रयास गर्नुपर्छ र बेसिक आधारभूत कुराहरू हामीले आफ्नै देशमा उत्पादन गर्नेतिरमा बढी पहल गर्नुपर्ने हुन्छ। दोस्रो, त्यही समयलाई जब आत्मनिर्भर नभएसम्मको लागि हामीले अन्य देशको पनि सहयोग लिनुपर्छ। अब अहिलेको चाहिँ नि चाइनाको बोर्डरहरू बेस्ट अप्सन जस्तो मलाई लाग्छ, होइन। त्यसैले सबभन्दा अहिलेदेखि यही हो लेसन लर्न भन्ने कुराहरू सिक्नुपर्छ, हामीले पाठ सिक्नुपर्ने हुन्छ। मोदीले नाकाबन्दी गरेको भनेर मोदीको बारेमा मात्र बयान गरिरहँदाखेरि हाम्रो टाउको दुखाउनु, आफ्नै टाउको दुखाउनु जस्तो मलाई लाग्छ, होइन। तर मोदीले के पाठ सिकायो त हामीलाई? आत्मनिर्भर हुने र अहिलेको चाहिँ नि समस्याहरू चाहिँ नि खाना पाकेको छैन, ग्यास पाएको छैन, के के भनेर भन्छ। यसको मतलब पाठ सिक्नु पर्यो।
तर सरकार भने आपतकालीन ठोस योजना बनाएर तुरुन्तै कार्यान्वयन गर्नतर्फ नलागी सर्वसाधारणलाई सपना मात्र बाँधेको भन्दै उनीहरू असन्तुष्ट बन्दै गएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।